तपाईले पनि भिडियो या इमेज डाउनलोड गर्दाखेरि इमेजमा वाटरमार्क आउँछ। यदि आउँछ भने त्यस्तो वाटरमार्कलाई तपाईले सजिलैसँग हटाउन सक्नुहुन्छ। तपाईले कुनै कन्टेन्ट क्रिएट गर्दै हुनुहुन्छ अनि तपाईलाई कुनै इमेज डाउनलोड गर्नु पर्यो अनि तपाईले इमेज डाउनलोड गर्दाखेरि धेरै जसोमा वाटरमार्क आइदिन्छ। अब त्यसलाई हटाउने कसरी? अब तपाईले सजिलैसँग त्यो इमेजमा भएको वाटरमार्कलाई हटाउन सक्नुहुन्छ। म तपाईलाई एउटा सजिलो तरिका सिकाउँछु। सबैभन्दा पहिले सुरु गुगल क्रोममा क्लिक गर्नुहोला। त्यसपछि तपाईलाई एउटा वाटरमार्क भएको इमेज म डाउनलोड गरेर देखाउँछु। अब मैले यहाँ iStock image एउटा सेलेक्ट गरेँ जहाँ चाहिँ वाटरमार्क हुन्छ। यहाँ एउटा क्लिक गरेँ। अब हेर्नुहोला, यहाँ क्लिक गर्दाखेरि यहाँ iStock भनेर यहाँ वाटरमार्क आयो। अब यो वाटरमार्क हटाउनु पर्यो। तपाईले सिम्पली यसलाई डाउनलोड गर्नुहोला। जस्तो डाउनलोड इमेज मैले गरेँ। त्यसपछि ब्याक आउनुहोला। अब तपाईले यसमा no more copyright.com भनेर क्लिक गर्नुहोला। तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ नो मोर कपिराइट भनेर यहाँ आइसकेको छ। यसमा क्लिक गर्नुहोस्। अब हेर्नुहोला, मैले अघि त्यो डाउनलोड गरेको इमेज यहाँ अपलोड गर्नेछु। जस्ट तपाईले यसमा क्लिक गरिदिनु होला। अघि तपाईले डाउनलोड गर्नुभएको इमेज सेलेक्ट गर्नुहोला। अब हेर्नुहोला, यहाँ iStock भन्ने दिएको छ। अब यो चाहिँ हटेर जान्छ। यति गरिसकेपछि तपाईले फर्मेट चुज गर्नुहोला, कुन चाहिँ रेसियोमा गर्ने हो, 1:1 मा गर्ने हो कि 16:9 मा गर्ने हो कि 4:3 मा गर्ने हो कि 9:16 मा गर्ने हो, कुनै एउटा सेलेक्ट गर्नुहोला। मैले अहिले 16:9 रेसियो नै सेलेक्ट गरेँ। अब यति गरिसकेपछि यदि तपाईले इमेज नर्मल क्वालिटीमा चाहनुहुन्छ भने तपाईले एकाउन्ट बनाइराख्नु पर्दैन, तर यही कुरा तपाईलाई एचडीमा चाहियो भने तपाईले एकाउन्ट बनाउनु पर्ने हुन्छ। अब तपाईले यस्तै खालको इमेज यसले जेनेरेट गरेर दिन्छ। जस्ट अब तपाईले यहाँ जेनेरेट इमेजमा क्लिक गर्नुहोला। यहाँ इमेज रेडी हुँदैछ। तपाईले यस्तै खालको सिमिलर टाइपको इमेज पाउन सक्नुहुन्छ। हेर्नुहोला तपाईले, अब यहाँ वाटरमार्क छैन। अघिको इमेजमा वाटरमार्क थियो, अब अहिले छैन। तपाईलाई सिमिलर टाइपको इमेज यसले जेनेरेट गरेर दियो। यस्तै तपाईले तीनवटा इमेजसम्म जेनेरेट गर्न सक्नुहुन्छ। अघि माथिकोमा यहाँ हेर्नुहोला, अघि माथिकोमा यहाँ वाटरमार्क थियो, अब यसमा वाटरमार्क छैन। तपाईले अब यहाँ डाउनलोडमा क्लिक गर्नुहोला। अब तपाईले कुन चाहिँ फर्मेटमा डाउनलोड गर्ने हो त्यसमा क्लिक गर्नुहोला। जस्तो मैले अहिले जेपिइजीमा डाउनलोड गरेँ। यहाँ हेर्नुहोला, फाइल डाउनलोडेड भनिरहेछ अनि ओपनमा जस्ट क्लिक गर्नुहोला। अब यहाँ कुनै पनि वाटरमार्क छैन। तपाईले पनि अब यसरी नै कुनै पनि इमेजको वाटरमार्क हटाउन सक्नुहुन्छ।